9 बजे बिहानदेखि।
Hello guys, this is तपाईँकै निरज भण्डारी विथ आका उत्सव दाई, हाम्रो मास्टर, ट्युसन मास्टर। के सालको बाइक त बन्ने भएन यो जुनीमा।
ठिकठाक। बाइक त कहिले कहिले
बाइक ग्यारेज। हामी सुबह सुबह उठ गए हम, बिहान बिहान हामी उठेछौँ कि हामी यति टाढा छौँ के मान्छे भएपछि। हाम्रो विशाल दाईले भन्दै कि बिहान बिहान उठ भन्दै, अब विशाल दाईलाई मेन्सन त टिकटक हाल्दै गर्नुपर्छ जस्तो बिहान बिहान उठेर। त्यति नगरी रिच होला जस्तो मानिन, रिच जाला जस्तो।
बिहान पनि 9 बजिसक्यो, 9 बजे 6 मिनट गइसक्यो, 9 बजे 6 गइसक्यो।
बिहानको पनि वृहत रूपमा यहाँ हेर्नु च्याप्प 9 बजेर गयो। हाम्रो लागि त धेरै बिहान हो फेरि।
म त उठ्छु छिटै।
म त आँखा मिच्छु अझै, आँखा मिच्दै मिच्दै हिँड्यो यहाँ। अब काम परेको फ्याट्टै एउटा, त्यहाँबाट फेरि निस्किहाल्नु पऱ्यो क्या यहाँ।
घर निस्किनु
आज फेरि आन्टी जाँदै हुनुहुन्छ। त्यसपछि वृहत रूपमा आज हिजोको भिडियोलाई बर्बाद भयो कि हिजो भिडियो बनाएको त्यति लामो नयाँ कसम भिडियो चाहिँ गएन।
मतलब त्यो वाइफाई अन गरेपछि जानु पर्थ्यो।
बिहान खै त्यस्तो छ, म अनलाइन थिएँ बिहान बल्ल गयो भिडियो। सरी, अब बिहान अब फेरि साँझ आइहाल्छ के अरे। यिनी घर त कति देखाउँछस् भन्ने होला, हेर यत्रै सिधी।
अलिकति बाइक
अनि यही हो। अब अगाडि त अब आज त दिनभरि खुइ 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 लेख्ने हो जर्नल लेख्न त जाँद्रे।
पहिला त बाइक बन्द जाने
बाइक त अब पछि बनाउँला। के छ, कहाँ हो झोला बोकेर?
हामी अब कुम्लो बोकी थियौँ तिर
गुम्लो बोकी ठिमीतिर गाह्रो छ। के छ दाइ? यतै चोकतिर।
चोकतिर।
कहाँ त दारी काटेर हेन्सी भएर
यो ब्लग बनाउनु
गाह्रो छ जिन्दगीमा। यस्तो हेन्सी हुने फेरि गाह्रो भन्ने के अरे। मेरो भ्लगमा एउटा दुइटा केटी होला नि, त्यही पनि दाइले लैदिनु नि भयो। हामी चाहिँ आन्टीलाई छोड्न जाँदैछौँ। आज फेरि मेरो मम्मी पापा पनि जानु नि हो।
बाइक भए पर्थ्यो नि त।
बाइक भए त गइहालिन्थ्यो। अब ट्याक्क आन्टीलाई छोडिन्छ, त्यहाँबाट आएर फेरि पापाहरूलाई बिदाई गरिन्छ कि। यस्तो छ हाम्रो चाहिँ आज चाहिँ वृहत रूपमा बिदाई कार्यक्रम चलिरहेछ।
ए आज कति तिनजना हुनुहुन्छ?
अनि त्यसपछि त्यही छ, अरू त अब दिनभरि लेख्ने हो, दिनभरि लेखेको भिडियो हाल्छु। गाह्रो छ नि त जिन्दगीमा पढ्ने मान्छेलाई फेरि अब के गरौँ गरौँ हुन्छ। आज भिडियो
तर भिडियो हाल्नु पर्ने हो,
गरौँला नि त अब 4-5 दिन बसेर मस्तसित च्याप्प लाएर।
के हाल्नु घर हो के के
कस्तो टाइमिङमा छौँ भने ठ्याक्क मम्मी पापा पनि निस्किन लाग्ने।
तिमीहरू म त बर्बाद भइगयो बाइक पनि बिग्रियो।
अब हामी बर्बाद भयो कि बाइक एउटा जाने भयो, अर्कोको टुङ्गो होइन। ठ्याक्क बिदाई गर्न आए जस्तो भयो होला। चप्पसित गाडी कुरिरह्यो हामीले। कति भिड हो भने
लास्ट भिडियो थाल्यो नि बाटो पनि है।
अति नै भिड हुन थाल्यो कि बाटो त। आमामामा गाह्रो छ, तर लास्टै बिजी बाटो त।
यो डबल हुनुपर्छ है बाटो।
ए च्याप्प लाएर अब लेख्न सुरु भयो। आजको दिन मेरो यस्तै लेखेर जान्छ। ए म त बेइज्जत देखियौँला यार। वृहत रूपमा आज लेखाइ हुन्छ मेरो। अब भिडियो त तपाईँको त्यस्तै हो, जिन्दगीमा लेख्न पऱ्यो, जिन्दगीभरि लेखा लेखै त हो, के गर्नु सकियो र। यही छ यार, यस्तो छ कि लेखेको लेखै छ अघिदेखि होइन, बिहानदेखि लेखेको लेखेको छु कि के भनौँ मैले। अब फेरि कपिराइट खाइने होला गानाले। अब लेखेको लेखेको लेख्न लागिसक्यो, त्यही लेखेर छोडेँ होइन। यस्तै छ होइन। भिडियो पनि अब बाहिरै निस्क्यो होइन, एक्लै हो घरमा। लेखेको लेखेँ लेखेको लेखेँ कति लेख्नु र तिम्रो त्यो मुस्कान सम्हाल मायालु याद आउँछ जहिले। अनि क्यामेरा एङ्गल चेन्ज गरी गरी म पक्कै राम्रो देखियो होला भन्ने आशा छ मलाई, तर म देखिए छैन भन्ने फेरि तपाईँहरूलाई थाहा छ नि त होइन। यही छ यी कति हाय हाय हा धौ भयो होइन, लास्टै धौ भयो। लेखेको छु पनि 30-35 पेज लेखिसकेँ, त्यही भ्याइन्न, अझै गाह्रो छ। साँझ चट्ट अब कुखुरी कहाँ खाने आज पनि।
पकाएको ओरेको हल्का फुल्का देखाउँछु होइन, यस्तो राम्रो पकाउँछु कि नै भन्ने कुरा। अनि त्यसपछि भिडियो हालिदिन्छु नि त मैले च्याप्प लाएर। हुन्छ, त्यति हेर्नु नि त आजको लागि है त। म चाहिँ अब एकछिनलाई मेरो लेखाइलाई बन्द गर्न चाहेँ होइन। त्यसपछि चट्ट लाएर अब चट्ट लाएर किचनतिर मेरो मिजाप्ला गर्नु पऱ्यो होइन त guys. This is our kitchen. यस्तै छ। मिजाप्ला भन्ने चिजहरू फेरि के हो भन्नुहुन्छ होला। हल्का खाना पकाउनुभन्दा पहिला चाहिँ प्रिपेरेसन हुन्छ नि जुन, त्यो गर्न चाहन्छु म चाहिँ अब। अनि प्याज स्याज काट्नु पऱ्यो, अनि त्यसपछि गएर लसुन फक्नु पऱ्यो, टमाटर काट्नु पऱ्यो, लसुन फक्नु पऱ्यो, प्याज काट्नु, यो त के हो, यो प्याज होइन यार, के हो यो, आलु काट्नु पऱ्यो होइन। केही देखिनँ, यस्तै छ त नि होइन। अब चट्टसित यहाँ हाम्रो मासु पाक्छ, मासु खाने होइन त, मासु खान आउनु पऱ्यो नि त। प्याज कहाँ यहाँ रहेछ नि त प्याज दादा, फेरि चप्प प्याज निकालेर काटेर यहाँ बृहत रूपमा कार्यक्रम गर्नुपर्ने हुन्छ। यही भन्दै म यो क्लिपलाई इन्ड गरेर अर्को क्लिपमा फेरि हजुरहरू सामु जोडिनेछु है त गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ, आफ्नै भ्लग चलाइरहेको छु मैले बृहत रूपमा, यी अरू हेर्दैनन्। यहाँ मेरो मिजाप्ला सकिसकेको छ, चट्टसित तेल तात्दैछ। अब चाहिँ तपाईँको यो अन गर्नुपर्ने भयो होइन। यस्तै छ त नि गाइज, यहाँ कहाँदेखि अन गर्ने चाहिँ थाहा छैन ल मलाई चाहिँ। किन म अन गर्ने प्रयास, try out do my best. यहाँ कतादेखि हो भन्ने कुरा हो क्या। अब यहाँ कौन हो भन्ने कुरा, यहाँको त एउटो होला होइन। म चाहिँ अब चट्ट रेडी भयो चाहिँ। अब कहाँदेखि खोलेको नि, कुन खोले बिर्सेँ हौ मैले त। अब यो पनि हाइन्छ, यो हाइन्छ, यो हाइन्छ, यस्तो रहेछ कि गाइस। मेरो भ्लग चलिरहेको छ त्यहाँ, यहाँ यस्तो छ है, त्यही हुँदैछ, तेल तात्दै रहेछ। अब जुड्दै हुनुहुन्छ, जुड्दै हुनुला, आगामीहरू पनि म देखाइरहेको छु है त गाइस। पो पाक्दैछ गाइस मासु, मासु खाने भए आइदिनु पर्यो। मासु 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 गाइस, मासु मासु खान आइदिनु पर्यो नि त। गाइस मासु त छँदैछ हामीसित, कति मासु देखाउनु मन लाग्थ्यो भ्लगमा, पाएकै थिएन। च्याप्प मासु हेर त गाइज, मासु गाइज खाने होइन त, मासु खाने होला नि होइन र। Thank you so much for watching, this much for today. आजलाई यति नै, यही भन्दै म आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अनि लाइक, सेयर, सब्सक्राइब गटाङ गुटुङ सबै गर्नु पर्यो। अनि त्यसपछि bye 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 bye.